सुदेश कुमार राई र सैता कुमारी राई 20,000 छ। यो 20,000 चाहिँ अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरेँ।
अध्यक्षज्यूलाई
ल है, मैले दिएँ।
धन्यवाद। सुदेश कुमार राई र सैत कुमारी राई म्याडम दुवैजनालाई धन्यवाद छ। यो रौँहरू पनि सिरिङ्ग हुने खालको जुन खालको एउटा क्रान्ति माग गरिरहेको हुनेछ। यो पनि खोटाङ निवासी विनोद भाइले यो गर्दै हुनुहुन्छ।
ओहो, दामी।
यो चाहिँ बुद्ध सुमन राईले, यो पक्षी निवासीको सुमन राईले चाहिँ यो बनाउँदै।
ओहो।
नमस्कार। ढुङ्गे कला पार्क धरान 4 खैरेनीटार र यतिखेर हाम्रो वरिपरि यो ढुङ्गे कला पार्कमा कलाकारै कलाकार। विशेष गरेर आज पनि हामी चाहिँ एउटा सहयोग दाताहरूको सहयोग आएको छ, साथ सहयोग आएको छ र त्यही बारेमा आज हामी फेरि पनि अर्को एकजना कोही दाताले हामीलाई माया गर्नुभएको छ र यो क्रममा यतिखेर हाम्रो मेरो आवाज मिडिया हाम्रा दिपेश याम्फू भाइले चाहिँ एउटा सहयोग लिएर उपस्थित हुनुभएको छ। म अब यसरी हाम्रो अभियान जारी रहँदाखेरि देश विदेशबाट तपाईँले यसरी साथ सहयोग गरिरहनु भएको छ र ढुङ्गे कला पार्क हिजो चाहिँ एउटा बनमारा घारीले ढाकेको यो ठाउँ आज चाहिँ एउटा पार्कको रूपमा चाहिँ हामीले विकास गरिरहेका छौँ र यसमा राज्यको एक रुपियाँ पैसा पनि लगानी भएको छैन र वडाको समेत भएको छैन र हामीले पर्सनल्ली यसरी यहाँहरूसँग चाहिँ अपेक्षा गऱ्यौँ र यहाँहरूले सो इच्छाले चाहिँ हामीलाई यसरी साथ सहयोग गरिदिनु भयो र यसप्रति आभार प्रकट गर्न चाहन्छु म विशेष गरेर चाहिँ। र यो क्रममा चाहिँ हाम्रो दिपेश याम्फू भाइले चाहिँ एउटा केही सहयोग लिएर आउनु भएको छ। म भाइलाई अगाडि बढाएँ।
सम्पूर्णमा नमस्कार, म दिपेश याम्फूको तर्फबाट। अहिले चाहिँ म ठ्याक्कै यो ढुङ्गे कला पार्कमा आइपुगेको छु होइन। यहाँ आउनको लागि पनि संजोग मिल्नुपर्छ पक्कै पनि होइन। आज त्यो संजोग मिलेको छ। जो चाहिँ त्यो संजोग मिलाइदिनु हुने मार्फत हुनुहुन्छ हाम्रा तेज राई, उहाँ युकेमा हुनुहुन्छ होइन। उहाँकै मार्फतबाट केही दिन अगाडि मात्रै हामीले झन्डीभिर बाहुनीभिरमा चाहिँ साहसिक रूपमा चाहिँ काम गरिराख्नु हुने हाम्रा त्यहाँका दाजुभाइहरूलाई चाहिँ नि खाना खानु भनेर चाहिँ नि उहाँले 15,000 उहाँकै मार्फतबाट चाहिँ पठाइदिनु हुने चाहिँ विमला राई होइन। तर उहाँ नै मसँग जोडिएर चाहिँ विमला राई उहाँ दिदीले चाहिँ त्यहाँ काम गर्नुहुने दाजुभाइहरूको लागि चाहिँ विशेष गरेर खानाको व्यवस्थापन पनि गरिदिनु भएको थियो। त्यो व्यवस्थापन सकेसम्म हामीले राम्रै हिसाबले गर्न खोज्यौँ र पक्कै पनि त्यो उहाँलाई चित्त बुझे नै होला होइन। फेरि अब तेज राई दाजुबाटै अर्को सहयोग आएको छ। मलाई फेरि पछि मेसेज गर्नुभएको रहेछ, ढुङ्गे कला पार्कको लागि पनि केही म आर्थिक सहयोग गर्ने दाता हुनुहुन्छ होइन, के छ त्यहाँ मिल्छ मिल्दैन भनेर उहाँले मसँग गर्नुभयो होइन, सम्पर्क गर्नुभयो। त्यस पछाडि हुन्छ नि मैले भने त्यहाँ त अब आर्थिक अब निकै नै आवश्यकता छ होइन। त्यहाँ त उहाँ अघि दाइले भनिसक्नु भएको छ होइन, राज्यको पाँचै पैसा लगानी नगरिकन चाहिँ यो ढुङ्गे कला पार्क चाहिँ निर्माण गर्ने चाहिँ हाम्रा वडा अध्यक्षज्यूले चाहिँ लिनुभएको छ। त्यसले गर्दा अवश्य पनि तपाईँले अथवा कोही कसैले त्यहाँ गर्न सक्नुहुनेछ भनेर मैले भनिसकेपछि उहाँले त्यति भनिसक्ने बित्तिकै केही समय पछाडि अथवा केही बेर पछाडि चाहिँ 20,000 मेरो अकाउन्टमा पैसा हालिदिनु भएको छ। म्यासेज ठङ्ग आयो फेरि है। त्यो मेसेज आइसकेपछि पक्कै पनि उहाँले नै अघि भर्खरै कुरा गरिराख्नु भएको थियो, उहाँले नै पठाइदिनु भयो भन्ने मैले विश्वास लागिहाल्यो। त्यस पछाडि उहाँले पठाउनु भयो, मेसेज लेखेर पठाउनु भएको छ होइन। दाताहरू चाहिँ सुदेश कुमार राई हुनुहुन्छ होइन। त्यसै गरी सैता कुमारी राई, सुदेश कुमार राई र सैता कुमारी राई हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालको ठेगाना चाहिँ धरान 8 मा हुँदो रहेछ होइन, तर हाल चाहिँ अहिले युकेमा बस्नुहुन्छ है। पठाइदिनु भएको छ रु 20,000 होइन। यो 20,000 चाहिँ ढुङ्गे कला पार्कमा लगेर दिनु है भनेर भनिसकेपछि अब कुन प्रयोजनको लागि त्यहाँ त अब होइन थुप्रै संरचना बनिराखेको छ होइन। यो के भन्छ 4 स्तम्भ पनि बनिराखेको छ होइन।
स्तम्भ।
भन्दाखेरि चाहिँ उहाँले फेरि सोध्छु भन्नुभयो होइन, अलिकति उहाँले जे भनेको कुरा त्यही भन्दैौ न होइन। ठिकै छ। फेरि उहाँले सोधिसकेपछि फेरि उहाँले के जवाफ दिनुभयो भनेदेखि पार्कको सुन्दरीकरणको लागि जसरी खर्च गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ होइन। पर्टिकुलर यही भन्नु भएन उहाँले होइन। शिलालेखमा दुईजनाको नाम त कुदिन्छ नै होला भनेर फेरि अन्तिममा थोरै लेख्नु भएको छ होइन, भनेको चाहिँ दाता होइन, उहाँहरू हुनुहुन्छ सुदेश कुमार राई, त्यसै गरी सैता कुमारी राई हुनुहुन्छ होइन।
प्रश्न।
उहाँहरूले पठाइदिनु भएको आर्थिक रकमलाई चाहिँ यति बेला म उहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई नै यति बेला म मिडिया मार्फत चाहिँ मिडियाकै सामु चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु। मैले पैसा पनि झिकिहालेँ, यो धेरै बेर राख्दाखेरि होइन गरौँ पनि हुने रहेछ क्या होइन।
बढ्छ फेरि
अब यो पैसा अब खरेडी लाग्छ नि त कहिलेकाहीँ होइन, अनि त्यति बेला चलाइनु पनि सक्छ होइन। भरिसके म चाहिँ कसैले चाहिँ भन्छ 24 घन्टा 24 घन्टा होइन होइन, भरिसके होइन, सकिन्छ भनेदेखि एकछिनमै दिउँ होइन, नत्र भने 12 घन्टाभित्रमा दिउँ भन्ने एउटा मान्यता हो होइन। यो मैले गनिसकेको छु, 20,000 छ यो होइन, यो 20,000 छ। यो 20,000 चाहिँ अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरेँ।
अध्यक्षज्यूलाई।
ल है, मैले दिएँ है।
ल।
ल
ल है त ल। र अध्यक्षज्यूले अब यसरी नै हाम्रो ढुङ्गे कला पार्क अगाडि बढिरहेको छ होइन। एक रुपियाँ पैसा बिना सुरु गरेको यो अभियानमा तपाईँ देश विदेशबाट यसरी जोडिदिनु भयो।
एकछिन पर्खिनु है, एकछिन
विशेष गरेर आजको दाताज्यूलाई विशेष आभार प्रकट गर्दै आफ्नो दाताहरूसँग र यो ढुङ्गे कला पार्कको पछिल्लो अवस्थाको बारेमा आफ्नो भनाइ राख्दै आजको यो जुन यो कार्यक्रम समापन गरिदिन अध्यक्षज्यूलाई अनुरोध गरेँ।
धन्यवाद छ भैरव सरलाई, यस ढुङ्गे कला पार्कको म्यानेजर ज्यू। त्यस्तै गरी आज यसरी हामीलाई तेज बहादुर राई मार्फत देश कुमार राई र सैता कुमारी, सुदेश कुमार राई र सैता कुमारी राई दुईजनाको आर्थिक सहयोग तेज कुमार राई
सुदेश कुमार राई, हजुर हजुर
सुदेश
सुदेश मार्फत चाहिँ हामीले
मार्फत चाहिँ ओहो
आएको
पैसा प्राप्त गऱ्यौँ। मैले सुन्दै थिएँ म्यामले, टिना म्यामले पनि अस्ति 12,000 तेज कुमार राईबाट नै प्राप्त गरेको थिएँ भन्ने हुनुहुन्थ्यो।
हो। त्यो समयमा चाहिँ उहाँले नै होइन, अहिले चाहिँ उहाँ मार्फत।
उहाँले नै पठाइदिनु भएको अरे। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँ के भन्न चाहेँ भने अहिले हाम्रो आर्टिस्ट ध्रुव कुमार राई हुनुहुन्छ, त्यसै गरी हाम्रा यहाँ सङ्घदाता साथीहरू र यहाँ सुमन राई ढुङ्गाको एकदमै वरिष्ठ मूर्तिकार, उहाँ अस्ति छुट्टी गरेर फेरि बिचमा रिटर्न जोडिनु भएको छ। त्यसै गरी विनोद राई, त्यसै गरी टिएलओको अध्यक्ष हाम्रो बुद्धि प्रसाद कोइराला अनि भैरव सर, म रोजन सर र अमृता म्यामको अनुपस्थिति छ आज। अलिकति टाइम हामीसँग कम भएकोले गर्दा कार्यपालिका हुन सकेन। बाहिर निक्लिँदा दिपेश भान्जाले लु मामा तपाईँको केही आएको छ म उ गर्छु भन्नुभयो उहाँले। अनि त्यो भएपछि ल ठिक छ त भनेर हामी यहाँ कुदेर आयौँ। र आदरणीय माननीय पनि भन्छु म त, आदरणीय माननीय हाम्रो के अरे महावीर पुनज्यू, अमेरिकाले चिनेको, नासाले चिनेको, तर नेपाल सरकार र नेपाली हामीले नचिनेको व्यक्तित्वको एउटा सिम्बोलिक किताब, उहाँको फोटो, त्यस पछाडि उहाँले गरेको आविष्कारहरू राखेर यो किताब बनाउने चाहिँ हाम्रो अनिल कुमार राई खोटाङको मूर्तिकार, अनि अहिले यहाँ फोटो र सिग्नलहरू बनाउँदै गर्नुहुने ध्रुव कुमार राई, उहाँ पनि, उहाँ लगायत यो पुरा भइसकेको पनि छैन अहिले, उहाँको अगाडि बसेर, राष्ट्रिय हिरोको अगाडि बसेर हामी यो सम्मान, यो हामीले आर्थिक सहयोग लिँदैछौँ। उहाँले जेमा खर्च गरे पनि हुन्छ भन्नुभएको छ सौन्दर्यीकरणको लागि। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको साथ र सपोर्टले अहिले यहाँसम्म आइपुगेका छौँ। बल्ल तल्ल सुरुवात भएको छ। यहाँहरूले सहयोग पनि अनवरत रूपमा पठाइरहनु भएको छ। यहाँहरूको म त भन्छु हृदय हुने धन नहुने व्यक्तित्वहरूको जसले हृदय छ, मन छ, जसले उहाँहरूले पठाइरहनु भएको छ। यो पैसा मात्र होइन, सपोर्ट पनि गरिरहनु भएको छ, सपोर्ट गरिरहनुहुन्छ। म त्यो सपोर्टको लागि पनि धन्यवाद छ। र म रोजन सरको भाषामा भन्दा चाहिँ हेरिदिनु भयो, सुनिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो भनेर जुन प्रचार प्रचार गरिदिनु भयो, त्यो मिडियाकर्मीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद र त्यो हेरेर भनिदिनु हुनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज मैले यो 20,000 रुपियाँ उहाँबाट प्राप्त गरेँ र भान्जालाई फेरि पनि धन्यवाद। उहाँले पुलको कुरा गर्नुभयो र उताको लागि तेज कुमार राई उहाँलाई पनि धन्यवाद।
पुलको काम गरिदिनु भएको छ उहाँले।
उहाँ मार्फत, उहाँ स्वयंले पनि गरिसक्नुभयो, उहाँ मार्फत पनि आउँदैछ। देश कुमार राई र सुदेश कुमार, खालि सु चाहिँ हट्दो रहेछ, सुदेश कुमार राई र मैत कुमारी सैत कुमारी, यो मैले साह्रै गल्ती गरिरहेको छु, मिस्टेक छ यसमा।
सुदेश कुमार राई, सैता कुमारी राई, हजुर।
सुदेश कुमार राई र सैत कुमारी राई म्याडम दुवैजनालाई धन्यवाद छ यो सहयोग पठाइदिनु भएकोमा। यहाँहरूलाई यति भन्दै म धेरै कुरा गरिनँ। हाम्रो सुमन सरले चाहिँ उर्लाबारी बस्नुहुन्छ, उहाँले एउटा कन्टेम्पोरेरी मूर्ति बनाउँदै हुनुहुन्छ। उहाँ फर्स्टचोटि नै आउनु भएको थियो र उहाँलाई हौसला स्वरूप भनेर अब एउटा 5000 सहयोग पनि कहाँ आएको छ भनेर अब हामी खोजी गर्छौँ र शिव नानासँग छ भन्ने कुरा चाहिँ यसो गोप्य कुराबाट खुलेको छ, त्यो उहाँले प्राप्त गर्नुहुनेछ। उहाँ चाहिँ एउटा एकदमै ढुङ्गाप्रतिको चाहिँ उहाँको एकदमै ज्ञान भएको मान्छे। उहाँले त्यहाँ आफू मात्रै बनाउनुहुन्न, म मेरो कला देखाएर म प्रसिद्ध हुन्छु भन्ने होइन, त्यहाँको वरिपरिको साथीहरूलाई पनि सिकाएर भनेर सम्झाएर अरूलाई पपुलर बनाउने मान्छे हो। त्यसो हुनाले उहाँलाई पनि हामी सबैले धन्यवाद दिनुपर्छ। उहाँ हामीसँग जोडिनु भएको छ, आज 2 दिन भयो उहाँ जोडिनु भएको। अब शङ्कर बराइली सर पनि अब आज आएन, आउनु भएन होला, भोलि कहिले जोडिनुहुन्छ तुरुन्तै, उहाँलाई पनि छिटै आउनेछु भन्ने हाम्रो आह्वान पनि छ। यति भन्दै आजको यो कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हामी एकैछिन के के बन्दैछ थोरै त्यो पनि हाम्रो दाताहरूलाई देखाइदिउँ न होइन।
हुन्छ, ल ल राखिदिनु होला।
ल दर्शकबिन, हामीले युकेमा बस्नुहुने सुदेश कुमार राई त्यसै गरी सैत कुमारी राई उहाँहरूद्वारा चाहिँ नि ढुङ्गे कला पार्कको लागि चाहिँ नि 20,000 रुपियाँ चाहिँ पठाउनु भएको थियो। त्यो आर्थिक सहयोग मैले वडाध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण पनि गरिसकेको छु र यहाँ के के बनिरहेको छ, के के बन्दैछ त्यो विषयमा थोरै उहाँले जानकारी हामीलाई सरस्वती दिने हुनेछ।
म बन्नेवाला पनि मैले बुझेसम्म भन्छु है।
हजुर हजुर
अब यहाँ हाम्रो एउटा प्रवेश गेट बन्छ, त्यहाँ टिकट काउन्टर हुन्छ, एउटा पसल पनि रहन्छ त्यहाँ।
हजुर हजुर
त्यस पछाडि त्यो भनेको चियासिया पसल, त्यहाँदेखि पछाडि एउटा यहाँ शौचालय, एउटा धाराको आवश्यकता छ। धारा हामीसँग धाराको लागि स्पोन्सर आइसकेको छ। अब सार्वजनिक शौचालय, लेडिज र जेन्ट्सको शौचालयको स्पोन्सर आएको छैन, अनि टिकट गेटहरूको पनि के अरे स्पोन्सरहरू आएको छैन, त्यो पनि आवश्यक छ। अनि यो महावीर पुनको हामीले बनाइसके पश्चात यो ड्रम बराबरको हाइट उठाउँछौँ हामी, यो फर्मा हो, यो बराबरको बनाएपछि यसलाई ट्याक्कै माथि हामी उमा राख्ने गरी यो तयारी हुँदैछ।
हजुर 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 ए ए ए हजुर ए हो हो हजुर
यो चकटी चाहिँ अहिले 1 2 3 4 5वटा सुरु भइसकेको छ, यति भन्न चाहेँ।
हजुर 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 हजुर
र यहाँलाई यो चाहिँ हाम्रो डोनरहरू, आर्थिक सहयोग गर्नेहरूलाई उहाँहरूलाई जानकारी पनि गराउनुपर्छ।
हजुर हजुर ल यहाँ जानकारी यति बेला यी कुदिएका मूर्तिहरूलाई चाहिँ नि राख्नको लागि यो स्ट्यान्ड रहेछ।
हजुर, यो सबै यो यस्तै हो।
यो चाहिँ यो भर्खरै हामीले बुझ्दैछौँ यो स्ट्यान्ड।
अनि ल यो चाहिँ हाम्रो राष्ट्रिय हिरो, अघि महावीर पुन जस्तै हाम्रो राष्ट्रिय हिरो, यो उहाँले चाहिँ 22 घन्टा लोड सेडिङलाई अन्त्य गरेर देशलाई चाहिँ उज्यालो झलमल्ल बनाउने उज्यालो व्यक्तित्व के अरे कुलमान घिसिङज्यू, उहाँले लोड सेडिङलाई अन्त्य गरेको हुनाले हामीले एउटा सिम्बोलिक रूपमा बत्ती बनायौँ अनि त्यसमा उहाँको तस्बिर राखेका छौँ। यो पनि आधी अधुरो भएको छ, यो सम्पन्न भइसकेको छैन। यो बनाउने चाहिँ थम्बर सिंह लिम्बू धरान 15 निवासी हुनुहुन्छ, मेरो साइनोले सोल्टी पनि पर्नुहुन्छ। उहाँले 10-12 दिनको श्रमदान पछाडि यति गरेर उहाँ अलिक कार्यव्यस्तताले छोडेर जानुभएको छ। त्यस पश्चात अब आएपछि उहाँले यो अपुरो कुरालाई पुरा गर्नुहुनेछ भन्ने यति भन्दै हामी यो चकटीहरू त छँदैछ, दुईवटा ढलाइ भएन, तिनवटा चाहिँ ढलाइ भइसकेको छ।
हजुर हजुर
त्यस पछाडि हामी चाहिँ अब यो 4 नम्बरको स्तम्भ भन्छौँ हामी यसलाई चाहिँ।
हजुर हजुर
यो 4 नम्बरको स्तम्भ चाहिँ यस्तो खालको डिजाइनमा यो चाहिँ राम्रोसँग देखाइदिएर यो 4 नम्बर हो होइन। अहिले तपाईँहरूले जसरी पैसा पठाउँदै गर्नुहुन्छ त्यो पैसा पठाएको नाम चाहिँ हामी यो स्तम्भको भित्तामा शिलालेखमा टाँस्छौँ। हामी कसले कति पठाउनु भयो, के गर्नुभयो भनेर यो टाँस्छौँ।
हजुर
यो एउटा स्तम्भ हो 4 नम्बर। यो चाहिँ यो बन्दै गरेको, यो बन्दै गरेको यो आधी अधुरो छ।
ओहो यो ओ
यसको पूर्ण जिम्मा हाम्रो म्याक्स टिमले लिनुभएको छ।
ओहो
म्याक्स टिमले चाहिँ यो सेटिङको लागि अहिले यो सेट होस् भनेर उहाँले छोड्नु भएको छ। अब उहाँहरू 27-28 गतिदेखि आउनुहुने भन्ने कुरा छ।
हजुर
अनि त्यस पछाडि हामी यो चाहिँ सबैभन्दा पहिला ओपनिङको राष्ट्रप्रति सम्मान व्यक्त गर्दै हामीले चाहिँ यो राष्ट्रिय गान नेपालको नक्साभित्र हामीले लेखेको छौँ। यो रचनाकारको नाम पनि प्रदीप कुमार राई व्याकुल माइला, अनि त्यस्तै गरी यसको आर्टिस्ट चाहिँ सौजन्य आर्टिस्ट गर्ने चाहिँ ध्रुव कुमार राई, टेमके समीक्षा शिलालेख धरान 8, उहाँ 15मा बस्नुहुन्छ। यसरी चाहिँ हामीले यो सुरु गरेको यो गरेको छौँ। यसलाई पनि हामी त्यो अघिको जस्तै चकटीमा राख्छौँ, यसलाई ट्याक्क राखेर हामी गर्छौँ चकटीमा, पिरामा, जगमा।
हजुर
अनि यो चाहिँ हामीले धनकुटाको शङ्कर बराइलीज्यूले यो डाक्टर सन्दुक रोहितको सम्मानमा उहाँले चाहिँ अहिलेसम्म मैले सुनेको चाहिँ 8-9 लाख 92 हजार मान्छेको आँखा अपरेसन गरिसक्नु भएको छ। उहाँ चाहिँ ताप्लेङ जस्तो दुर्गम क्षेत्रमा जन्मिएर उहाँले राष्ट्रलाई चिनाउने कामदेखि लिएर विश्वभर चिनाउने काम गर्नुभएको हुनाले उहाँलाई चाहिँ यो आँखाको नानीभित्र राखेर सम्मान गरेको हामीले, र यो पनि त्यसरी नै हामी राख्छौँ। यो सम्मान उहाँलाई हामीले राष्ट्रले केही दिन नसके पनि हामीले ढुङ्गामा उहाँको प्रतिमूर्ति कुद्दा अस्ति उहाँले यो कुरा थाहा पाउँदा यो फोटो हेर्दा चाहिँ डाक्टर सन्दुक रोहित चाहिँ एकदमै भावुक बन्नुभयो अरे क्या। उहाँ भावुक बन्नु अरे र उहाँले पिएको नम्बर पनि दिनुभएको छ अरे, तपाईँले कहिले टाइम म्यानेज गर्नुहुन्छ त्यतिखेर पिएसँग सम्पर्क गरेर टाइम मिलाउनु, म पनि त्यहाँ आउँछु भनेर भन्नुभएको छ अरे उहाँले। त्यो हिसाबले गर्दा यहाँ यसरी भएको छ। अब यहाँनिर चाहिँ यो भागमा चाहिँ हामी लाचेहाङको मूर्ति बनिसकेको छ, त्यो हामी राख्नेछौँ।
ओहो।
यो भागमा चाहिँ होइन, यो भागमा लाचेहाङको मूर्ति राख्नेछौँ। त्यहाँ चाहिँ डिजाइन कस्तो हुनेछ भने बिचमा चाहिँ लाचेहाङको मूर्ति अनि सबै माटोभित्रबाट मुठी निस्किराखेको होइन, सबैको मुठी मुठी निस्किएको, त्यो चाहिँ एउटा क्रान्ति भइरहेको जस्तो त्यो हेर्दाखेरि हाम्रो चाहिँ रौँहरू पनि सिरिङ्ग हुने खालको जुन खालको एउटा क्रान्ति माग गरिरहेको हुनेछ, माग हुनेछ
ओहो। खिचौँ खिचौँ न।
अनि माग हुनेछ। यो चाहिँ
फुट्यो
यता हुनेछ।
आ, लडिएर आ
यो चाहिँ हाम्रो आदरणीय, अत्यन्तै आदरणीय मनकारी धरान 12 निवासी सुवर्ण नेमाङ,
10 निवासी 10।
10 निवासी सुवर्ण नेमाङ दाईले चाहिँ यो मेयर साहबको
हाम्रो दिपेश भाइको ए बाहिरको मात्रै
यस्तो देखा।
सम्मानमा एउटा कविता लेख्नु भएको छ, जसको शब्द चयन चाहिँ हाम्रो भैरव सरले चाहिँ गरिदिनु भएको छ।
रिपोर्टिङको क्रममा लडेर हाम्रो दिपेश भाइको मोबाइल पनि फुट्यो।
शब्द संयोजन चाहिँ उहाँको कवितासहित उहाँको मूर्ति बनाउने भनेर चाहिँ सुवर्ण नेमाङ दाजुले स्पोन्सर गर्नुभएको छ। यो चाहिँ यो के अरे चिल्ल्याउने काम चाहिँ जयकुमार राई खोटाङ निवासीले गर्नुभएको छ, तर यसमा कविता लेख्ने मूर्ति बनाउने काम चाहिँ हाम्रो ध्रुव सरले गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई होइन। यो त्यो हो। र यो क्षेत्रमा
फेरि लड्नुहुन्छ है।
चाहिँ हाम्रो किराँत यायोखा को जिल्ला अध्यक्ष राजेन्द्र राई उहाँले एउटा वाबु ढुङ्गाको बनाउने र यहाँ चाहिँ यसरी चाहिँ पछि साकेलाको टाइममा डन्डीको टाइममा चाहिँ यहाँ नाच्ने ठाउँ बनाउने भनेर उहाँले यो ठाउँ रोक्नु भएको छ
बाहिरको मात्रै त्यो फेर्दा हुन्छ, भित्रको हेर्नै भएन। मान्छे त धन्न आइफोन गयो गएर घुसार्नु।
त्यो वाबु चाहिँ बिचैमा राख्ने।
विषयमा हजुर।
ए
अनि त्यस्तै गरी विनोद यहाँ पनि सामान छ है।
ओहो।
अनि त्यस्तै गरी यो चाहिँ एउटा डट पेन, यो कपी, यहाँ केही कुराहरू लेखिन्छ, यहाँ केही कुरा लेखिन्छ, त्यसको लागि यो तयार गरेको।
ए ए ए
यो पनि जयकुमारले नै गरेको, खोटाङ निवासी नै।
ए ओहो।
अब हजुर यो चाहिँ विनोद राई खोटाङ निवासीले नै, यो पनि
ओहो।
ओ my God,
खोटाङ निवासी विनोद भाइले यो गर्दै हुनुहुन्छ।
दामी।
यो चाहिँ बुद्धको प्रतिमा जसले शान्ति छर्नु भएको छ, यो चाहिँ हाम्रो राष्ट्रिय विभूति पनि हो।
ओहो। ओ
तर यसलाई हामीले चाहिँ जति सक्दो हामी जीवित मान्छेको राख्छौँ भन्यौँ, तर यहाँ स्पोन्सर गर्नेहरूले चाहिँ अब यो पनि भए हुन्थ्यो भनेर उहाँले स्पोन्सर गरेको हुनाले हामीले
दामी भएको मलाई।
ओ
यो प्रतिमूर्ति तयारी गर्दैछौँ। यो विनोद राई खोटाङ निवासी उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तै गरी अघि मैले सुमन राई ढुङ्गाको वरिष्ठ मूर्तिकार भने, उहाँ सुमन राईले यो पथरी निवासीको सुमन राईले चाहिँ यो बनाउँदै हुनुहुन्छ।
ओहो। ओहो।
यो चाहिँ कन्टेम्पोरेरी मूर्ति हो।
यो त टाउको रहेछ, यता के पक्रिरहेछ?
यो त यो यसलाई त तपाईँले टाउको देख्नुहुन्छ, अँगालो मारेको देख्नुहुन्छ, सुतिरहेको देख्नुहुन्छ, घोप्टो परेर बसिरहेको देख्नुहुन्छ। यो त्यस्तो खालको मूर्ति, यसको मिनिङ आफै लाउनु पर्ने हुन्छ त्यो खालको मूर्ति।
बडो है, दिमाग चलाउनु पर्ने रहेछ। ओहो।
अनि यहाँनिर मैले जानेसम्म चाहिँ यो केराको बोट भएकोतिर चाहिँ सिलाङ साकमा र फोक्तालुङ कि के भन्ने अरे त्यो कुम्भकर्ण हिमाल बनाएर त्यो एउटा डिजाइन हुन्छ 12-15 फिटको हाइटको, अनि त्यो चाहिँ यो देखिन्छ।
हजुर हजुर। अँ, हजुर।
अब यहाँ राई लिम्बूको चाहिँ संस्कार संस्कृति झल्किन्छ भने यहाँ चाहिँ राईहरूको संस्कार संस्कृति झल्किन्छ। अनि यतापट्टिको चौरीमा चाहिँ हाम्रो ठ्याक्कै ब्रिटिस भुपु लाउरेहरूले केही कार्यक्रम गर्ने भनेर भन्नुभएको छ अहिलेसम्म।
ओहो। ए अँ,
अनि अहिलेसम्म हामीलाई 13को जगमोहन राईज्यूले चाहिँ प्रीति राई, सावित्रा भण्डारी र रेखा पौडेलको एउटा सिम्बोलिक प्रतिमूर्ति बनाएर फुटबल हानिरहेको उहाँले चाहिँ देशलाई चिनाउने काम गरेको छ।
अँ, ओहो।
उहाँहरूको पनि बनाउने भनेर स्पोन्सर गरिसक्नु भएको छ।
हजुर।
अनि किरण चेम्जोङको पनि एउटा चेम्जोङ समाजले नै बनाउने भनेर जिम्मा लिएर डिजाइन गरिरहनु भएको छ।
अँ,
त्यस्तै गरी अरू थुप्रै छन्। अब यहाँ मैले देखेको चाहिँ अझै क्रिकेटर, राष्ट्रिय क्रिकेटर जसले चाहिँ इन्डिया, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया जस्तोको रेकर्ड ब्रेक गरेको क्रिकेटर त हाम्रो नेपालमा छ नि त।
हजुर। ओ
उहाँहरूको जस्तै सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी लगायतका ती कुशल भुर्तेलहरू लगायतका जसले जसले विश्व रेकर्ड कायम गरे उहाँहरूको पनि प्रतिमूर्ति बनाउने स्पोन्सर अहिलेसम्म आएको छैन। यदि त्यस्तो तपाईँहरूमा मन छ, यो चाहिँ राष्ट्रलाई चिनाउने व्यक्तित्व हो भन्ने त्यस्तो खालको छ भने हामीले उहाँहरूको पनि बनाउने हाम्रो चाहना छ। अनि राष्ट्रिय भलिबल टिमहरू जसले इन्डियालाई हरायो होइन दक्षिण एसियामा, त्यस्तोहरूको उहाँहरूको पनि छ भने त्यो टिमलाई पनि सिम्बोलिक, तर सबै 100% 100 सबै उहाँहरूको शरीरै उहाँ भन्ने कुरा छैन, सिम्बोलिक तरिकाको जसरी यहाँ बन्दैछ त्यो खालको हामी बनाउने प्लान छ। त्यसको पनि स्पोन्सर आएको छैन, त्यस्तो स्पोन्सर छ भने तपाईँहरूले त्यो पनि भन्नु सक्नुहुनेछ। हामी त्यसलाई पनि डिजाइन गरेर हामी ढुङ्गामा गर्नेछौँ भन्ने लाग्छ। अहिलेसम्मको यावत कुराहरू यिनै हुन्, यिनीहरू नै छ। अरू चाहिँ अब क्रमशः हामी अपडेट गर्दै जान्छौँ।
हजुर हजुर। जस्तो अध्यक्षज्यू नि, अघि दाताले भन्नुभएको थियो पक्कै पनि शिलालेखमा हाम्रो नाम कुदिन्छ होला भन्नुभएको छ होइन, त्यो के हुन्छ होला?
हजुर हजुर कुदिन्छ 10,000देखि माथिको सबै शिलालेखमा लेखिन्छ, हामी नामवाइज लेख्छौँ।
हजुर हजुर
अनि अब त्यतिखेर हामी सबैलाई सम्बोधन गर्ने गरी गर्नेछौँ।
हजुर
र यो चाहिँ हाम्रो एउटा गोपाल राईज्यू प्राविधिक हुनुहुन्छ, इन्जिनियर, उहाँले चाहिँ यो यस्तो ढुङ्गा भेला पार्नु भन्नुभएको छ।
हजुर। ओ
अनि यो उताबाट दिएको एउटा ढुङ्गा पनि हो। अनि यस्तो ढुङ्गा भेला पारेर हामी त्यो स्वामीको बोटहरू यस्तोमा रोपेर त्यसको जरालाई बटार्ने हो भने बोकी हिँड्न पनि सकिने।
ए ए त्यो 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 बिरुवालाई चाहिँ
अनि यहाँ पानी लाउँदा यसले सोच्छ अरे, अनि त्यो स्वामी चाहिँ ठुलो पनि नहुने एउटा ढुङ्गे स्वामी हुन्छ अरे क्या।
ए ए ए ए
हो, यो चाहिँ यो यस्तो खालको ढुङ्गा पानी सोच्छ अरे यसले।
ए ए
अनि त्यो भएर यस्तोमा राखेर दिनै पानी हाल्ने हो भने त्यो स्वामी एकदम राम्रो हुन्छ अरे भनेर भन्नुभएको छ।
हजुर
यो पनि गर्ने प्लान छ। र यहाँ एउटा धर्मद्वार कहाँनिर गोपाल सरले डिजाइन गरिरहनु भएको छ, त्यो धर्मद्वार पनि बन्छ। यहाँनिर एउटा चौतारो, ढुङ्गे चौतारो, यो रुख बाङ्गो भएको अनुसारको बनाउने भन्नुभएको छ।
हजुर।
त्यो डिजाइनहरू थुप्रै डिजाइनहरू छ। अब स्पोन्सर आउँदै गयो भने, हुँदै गयो भने अनि हामी त्यो गर्दै जानेछौँ भन्ने लाग्छ।
हस्
यसरी चाहिँ हाम्रो ढुङ्गे कला पार्कको एक्टिभिटिजहरू हामी हाम्रो डोनरहरूप्रति हामीलाई सकारात्मक रूपले हेर्नुहुने उहाँहरूलाई भन्न चाहेँ तपाईँको मिडिया मार्फत होइन, यहाँहरू सबै मिडिया मार्फत मैले भन्न चाहेँ। हजुर हस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला छौँ यो ढुङ्गे कला पार्कमा। तेज राई दाजुलाई पनि thank you so much भन्न चाहन्छु। उहाँले पुलको काम गरिदिनु भएको छ। उहाँ सायद नभएको भएदेखि, उहाँले पुलको काम नगरिदिनु भएको भएदेखि आज मैले यो ढुङ्गे कला पार्कमा ल्याएर चाहिँ आर्थिक सहयोग ल्याउने मौका त्यो पक्कै पनि मैले पाउँदिनँ थियो होला। र जसरी यो ढुङ्गे कला पार्कको लागि चाहिँ नि सुदेश कुमार राई आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ, सुदेश कुमार राई, त्यसै गरी हुनुहुन्छ सैत कुमारी राई, उहाँहरूले पनि यो ढुङ्गे कला पार्कमा आर्थिक सहयोग गर्नको लागि चाहिँ नि चाहना राख्दै गर्दाखेरि पक्कै पनि यहाँसम्म आउने माध्यम भनेको चाहिँ नि हाम्रो तेज राई दाजु नै हुनुहुन्छ। उहाँले नै जुटाइदिनु भएको छ र उहाँले यो ठाउँमा सफल रूपमा चाहिँ आर्थिक सहयोग गर्न पनि पाउनु भएको छ, सफल हुनुभएको छ होइन। आज मैले पनि दिने मौका मिलेको छ। सुदेश कुमार राई, त्यसै गरी सैत कुमारी राई आदरणीय व्यक्तित्व, ठुला मन भएका दाताजीहरूप्रति चाहिँ नमन गर्न चाहन्छु। तपाईँहरूलाई देखाएँ पनि मैले के के यहाँ बनिरहेको छ है। दाताहरूले त पक्कै पनि हेर्न चाहनुहुन्छ है, हामी के बनाउँदैछौँ त त्यो सम्पूर्ण कुराहरू देखाइदिनुहोस् है भनिसकेपछि हाम्रा अध्यक्षज्यू जो चाहिँ यो परिकल्पनाकार, जुन यो ढुङ्गे कला पार्कको एउटा परिकल्पनाकार हुनुहुन्छ उहाँले हामीलाई सबै कुरा देखाइदिइसक्नु भएको छ। अहिले हुँदै गरेको र पछि हुने कुराहरूको पनि केही हामीलाई जानकारी गराउनु भएको छ दर्शक महानुभाव। भने यहाँ हामी यस्तो हेर्दैछौँ, यहाँ टाउको जस्तो पनि छ, केही पक्रिराखेको जस्तो पनि देखिन्छ भनेदेखि यताबाट हेर्दा फेरि अर्कै चिज देखिराखेको छ, फेरि यताबाट अर्कै चिज देखिने रहेछ होइन। बडो दिमाग खियाउनु पर्ने एउटा त्यस्तो चिज यहाँ बन्दैछ दर्शक महानुभाव। यहाँ बुद्धको एउटा मूर्ति प्रतिमा पनि बन्दैछ। तपाईँहरूलाई सम्पूर्ण कुराहरू मैले देखाइसकेको छु, कस्तो लाग्यो? पक्कै पनि आजको यो डोनेसन यहाँ हस्तान्तरण गर्दै गर्दाखेरि बिच बिचमा बाई मिस्टेकहरू भयो होला नि होइन, क्षमा प्रार्थी छौँ त्यो त्यस्तो हुन गएकोमा भन्दै अब भने चाहिँ हामी यहाँबाट ओझेल हुन चाहन्छौँ। जे भइराखेको छ त्यो कुरा तपाईँहरूलाई देखायौँ, जे गर्नुपर्ने त्यो काम पनि हामीले प्रत्यक्ष रूपमा मिडियाकै सामु गरिसकेका छौँ दर्शक महानुभाव। र यहाँ तपाईँहरूले अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो वडा नम्बर 4 को एउटा 4 नम्बरको एउटा स्तम्भ यहाँ बन्दैछ। यो साँच्चै सुन्दर अहिले हामी देख्दैछौँ दर्शक महानुभाव। ल यति नै भन्दै अहिलेलाई भने चाहिँ म दिव्येश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।